प्लान्ट लगेर बिजुली बाल्ने कुरो आयो। कर्णाली नदीको सहायक नदी धेरै बगिरहेको जुम्ला जिल्लामा जलविद्युत प्लान्ट नै मर्मत गर्नु आवश्यक छ। यसले हाम्रो देशको खर्च बचाउनेछ, विदेशी मुद्रा बचाउनेछ। र स्थानीय तहको लागि लोकसेवा आयोगले बिना समावेशी जुन विज्ञापन प्रकाशित गर्यो त्यसको विरोधमा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले स्पष्टसँग रोक लगाउनु भनेर सम्बन्धित संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय र लोकसेवा आयोगलाई निर्देशन दिइसकेको हो। अहिलेसम्म त्यो निर्देशन पालना नहुँदा संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय र लोकसेवा आयोगले नगरेको हुँदा, निर्देशन पालना नगरेको हुँदा अहिले सडकमा जनता आन्दोलित छन्। त्यसकारण सम्बन्धित मन्त्रालय र लोकसेवा आयोगले विज्ञापन फिर्ता लिएर जनताको आन्दोलनलाई मत्थर पार्ने काम गर्नु आवश्यक छ। सभामुख महोदय, अहिले 50 वर्ष अघि नेपालले चामल निर्यात गर्ने कुरो समाचार प्रकाशित भइरहेको छ। त्यसबेला चीन, बङ्गलादेशसम्म नेपालले चामल आयात गर्थ्यो र 10 वर्षदेखि नेपालले भारतबाट चामल आयात गर्दैछ र अरू देशबाट पनि आयात भइरहेको छ। र यसरी सरकार हामी जनमुखी भन्छौँ, तर देशको स्थिति झन्झन खराब छ र कुन कुन सरकारको पालामा के कस्तो गलत काम भयो र यसबारे एउटा छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्नु आवश्यक छ। र 111 देशमा धान खेती हुने र 40,000 प्रजातिका धान भएको नेपालमा 60 प्रकारका धान, 60 प्रकारका प्रजातिका धान खेती भइरहेको छ र धानमा आत्मनिर्भर गर्ने भनेर सरकार भनिरहेको छ। त्यो सम्भव हुने स्थिति छैन अहिलेको यो चामल आयातले। यस विषयमा सरकारको ध्यान जानु आवश्यक छ। धन्यवाद।